म्याम, यहाँलाई स्वागत छ विकास न्युजमा।
धन्यवाद छ म्याम यो अवसरको लागि।
नीलबाराही स्कुलमा चाहिँ प्रधानाध्यापकको भूमिकामा रहनु भएको छ हैन?
हजुर,
कति भयो यो शिक्षण पेसामा आबद्ध हुनुभएको चाहिँ?
लामो समय भयो। म त 2047 साल पुस 9 गतेबाट शिक्षण पेसामा सुरु गरेको, अहिले गन्दै जाँदा 33 वर्ष पुरा भएर 34 वर्ष पनि भइसक्यो।
34 वर्ष पुगिसक्यो है।
र म वास्तवमा शिक्षण पेसामा प्रवेश गर्दा भर्खरकै सर्टिफिकेट लेभल सकेर मैले साइन्स विषयमा सर्टिफिकेट लेभल सकेको हो र शिक्षण पेसामा आबद्ध भएको। त्यसलाई कन्टिन्युटी दिँदै पढाइलाई पनि अगाडि बढाउँदै बढाउँदै गरेर 2062 साल मङ्सिर 2 गतेबाट प्रधान अध्यापकको जिम्मेवारी लिएको पनि 20 वर्ष पुरा भयो।
20 वर्ष भइसक्यो।
हजुर
ए, भनेपछि लामो समय चाहिँ यहाँको शिक्षण पेसामा काम गरेको अनुभव भइसक्यो होइन?
हजुर।
कसरी हेर्नुहुन्छ यो शिक्षण पेसालाई?
शिक्षण पेसा म आफूले भन्दाखेरि एकदमै राम्रो पेसा हो र यसमा आत्मसन्तुष्टि छ र एउटा आत्मसम्मान पनि छ। तर समाजले हेर्ने नजर शिक्षकलाई अलिकति फरक दृष्टिकोणबाट हेरिरहेको अवस्थाहरू छ। शिक्षक भनेको वास्तवमा कृपाले जागिर खाने, केही नपाएर शिक्षण पेसामा जाने भन्ने खालको समाजको एउटा मूल्याङ्कन छ। तर त्यो मूल्याङ्कन पनि बिस्तारै परिवर्तन हुँदै आएर अब शिक्षण पेसा पनि राम्रो पेसा हो भनेर आकर्षण धेरै बढेको छ। त्यस कारणले शिक्षण पेसा नराम्रो पेसा होइन, तर शिक्षण पेसालाई व्यवस्थित गर्न नेपाल सरकारले अझ सकिरहेको अवस्था छैन। शिक्षा ऐनको लागि चाहिँ शिक्षक अब लाखौँ लाख शिक्षकहरू चाहिँ सडकमा पुग्नुभयो, तर त्यो शिक्षा ऐन अहिले असार 15मा सार्वजनिक हुन्छ भनेको हुन सकेन। अब साउनमा हुन्छ भनिराखेको छ, त्यो पनि हुन सक्ने हो कि होइन भन्ने कुराहरू तपाईँ हामीले नै एउटा आकलन गरिरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि शिक्षण पेसा राम्रो हो। म एउटा शिक्षक हुँदाखेरि म गर्व गर्छु, शिक्षण पेसामा युवाहरूको आकर्षण बढ्नुपर्छ, किनभने यहाँभित्र विद्यार्थीसँग पाउने सन्तुष्टि र आफूले जानेको कुरा विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्ने र उहाँहरूमा भएको कुरा कसरी आफूले लिएर अझ सहज बनाइदिने भन्ने कुरा जो कोहीले गर्न पनि गाह्रो कुरा हो। जो शिक्षण पेसालाई रोजेर शिक्षण पेसाप्रति समर्पित हुनुभएको छ, वास्तवमा उहाँहरूप्रति म आभार पनि व्यक्त गर्दछु। म एउटा शिक्षक र प्रधान अध्यापक भएको नाताले शिक्षण पेसामा यदि हामी रमाउन सक्यौँ भने, शिक्षक पेसामा यदि हामी चाहिँ राम्रोसँग सहजीकरण गर्नलाई हामी त्यहाँ अभ्यस्त हुन सक्यौँ भने शिक्षण पेसा साँच्चै नै राम्रो छ।
सिक्ने र सिकाइने पेसा शिक्षण पेसा।
सिक्ने र सिकाउने, यो सिकाउने सिक्ने सिकाउने दुवै बराबरी हुन्छ। अहिलेको भनेको एआईको जमाना हो। हामीभन्दा विद्यार्थीहरू यो स्मार्ट कुरामा, आइसिटीमा स्मार्ट हुनुहुन्छ होइन।
स्मार्ट हो,
उहाँहरूले हामीले भन्दा कतिपय कुरा धेरै जानेको छ भने कतिपय कुरा कसरी सहजीकरण गर्ने र विद्यार्थीमा राम्रो कुरा कसरी भरिदिने, नैतिक मूल्य मान्यता, अनुशासनका कुरा, कर्तव्यका कुरा, हिजोका संस्कार र संस्कृतिका कुरा कसरी विद्यार्थीलाई भरिदिने र अब पाठ्यक्रममा भएका कुरालाई कसरी विषयवस्तुसँग जोडिदिने, उहाँहरूको जीवनसँग कसरी जोडिदिने, व्यवहारिक जीवनसँग सिकाइसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ शिक्षकले अब सिकेर सिकाउनु पर्ने हुन्छ। तर विद्यार्थीलाई सबै पहिले जस्तो चाहिँ जाने, बोर्डमा लेख्ने र विद्यार्थीहरूलाई मैले भनेकै कुरा गर्नुहोस्, यही कुरा होमवर्कको रूपमा लेख्नुहोस्, यही कुरा क्लास वर्कको रूपमा लेख्नुहोस् भन्ने चाहिँ छैन। अब फरक हो, फरक रूपले हामीले सोच्नुपर्छ।
फरक भयो होइन? त्यो सोच्नुपर्छ। त्यो अनुसार त दक्ष हुनु पर्यो शिक्षक। हाम्रो जनशक्ति पनि अहिले स्मार्ट विद्यार्थी भइसक्नु भएको छ भन्नुभयो। अहिलेका स्मार्ट प्रविधिहरूसँग पनि रम्न सक्ने शिक्षकहरू हुनु पर्यो होइन?
हो एकदम।
कतिको पाउनु भएको छ यस्ता शिक्षकहरू चाहिँ अहिले?
अब समग्रमा भन्दा सहरी क्षेत्रमा एकदमै स्मार्ट शिक्षकहरू धेरै भइसक्नु भएको छ। यता कता ग्रामीण क्षेत्रमा पनि त्यस्ता शिक्षकहरू प्रवेश गर्नुभएको छ, तर सबै हुनुहुन्न, अत्यन्त न्यून, अत्यन्त कम हुनुहुन्छ। जसले गर्दाखेरि उहाँहरूभन्दा हामी शिक्षकभन्दा विद्यार्थीहरू स्मार्ट हुनुहुन्छ।
हुन्छ,
त्यो स्मार्ट विद्यार्थीको मनोभावना बुझेर उहाँहरूसँग भएको नलेजलाई हामीले फेरि त्यो एक्नोलेज गरेर उहाँहरूकै नलेजलाई हामीले त्यही नयाँ कुराहरू बुझाउन सक्नु चाहिँ हाम्रो शिक्षकको महत्त्वपूर्ण चुनौती हो।
खुबी हुनुपर्छ, चुनौती पनि
त्यो चुनौतीभित्र चाहिँ शिक्षकले आफूलाई अपडेट गर्नुपर्छ, सधैँ अपडेट गर्नुपर्छ। आज म के विद्यार्थीहरूसँग सिकाउने भन्दा पनि सहजीकरण गर्दैछु, विद्यार्थीलाई करिकुलमलाई के कुरा जोड्दैछु, उनीहरूको व्यावहारिक ज्ञानसँग के कुरा चाहिँ म थपिदिँदैछु भन्ने कुरालाई पूर्व तयारी गरेर अब उहाँहरूको हातमा स्मार्टफोन छ, उहाँहरूसँग नभए अब हामीले भन्न त स्कुलमा चाहिँ स्मार्टफोन दिनु हुँदैन, दिन मिल्दैन भनिएको पनि छ, अथवा फोन चलाउनु हुँदैन, फोनले चाहिँ विद्यार्थीलाई नकारात्मक बाटोतिर देखाउँछ भनिएको छ। तर त्यो मात्रै होइन, फोनले विद्यार्थीहरूलाई सकारात्मक बाटोतिर कसरी देखाउने भनेर सिकाउन सक्नु पर्यो। त्यो फोनमा संसार छ, त्यो संसारलाई तिम्रो सिकाइसँग जोड भनेर शिक्षकले सिकाउन सक्नु पर्यो। त्यसको लागि तालिम अत्यन्त आवश्यक छ। त्यो तालिम शिक्षकहरूलाई बढीभन्दा बढी तालिम दिनुपर्छ। आजै मात्रै पनि म एउटा कार्यक्रममा गएर आएँ, त्यो कार्यक्रममा पनि शिक्षकहरूले तालिम पाइसक्नु भएको छ, धेरै शिक्षकहरूले तालिम पाउनुभएको छ भन्नुभयो। उहाँहरूको डेटामा के छ, एक्चुअल डेटा त मैले पाउन सकिनँ, तर मलाई लाग्छ शिक्षकले तालिम पाउनुभएको छैन पूर्ण रूपमा। जति उहाँहरूले तालिम अब समय सान्दर्भिक रूपमा अपडेट हुन त धेरै सिक्नु पऱ्यो नि उहाँहरूले, एकदमै पुनःतार्जगी भनिन्छ, कस्टमाइज भनिन्छ, यी सबै तालिम प्राप्त गरेर शिक्षक अब्बल बनी विद्यार्थीलाई मनोरञ्जनात्मक सिकाइतिर जानु पर्यो। अब जब पढ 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 भन्ने समय भएन, त्यो मनोरञ्जनात्मक सिकाइ, रुचिपूर्ण सिकाइ, आकर्षक सिकाइ गर्नको लागि चाहिँ एक्टिभिटी बेस्ड सिकाइ हुनु पर्यो, होइन? उनीहरूको चाहिँ एकदम गरेर सिक्ने सिकाइ चाहिँ सिकाउन सक्नु पर्यो। त्यो सिकाउनको लागि चाहिँ शिक्षकले पुरानै मोडलबाट मैले जानेको छु, मैले सिकेको छु, बोर्डमा मैले लेखेको छु, विद्यार्थी केही जान्दैन, म जान्दछु, विद्यार्थी पढ्दै पढ्दैनन्, विद्यार्थी भनेकै मान्दैनन् भनेर चाहिँ हुँदैन।
हुँदैन।
विद्यार्थी पढ्छन्, तर त्यो पढ्ने वातावरण सिर्जना गर्न सक्नु पर्यो हामीले।
अब यसको लागि हजुरले भन्न खोज्नुभएको शिक्षकहरूले पर्याप्त तालिम नै पाउनु भएको छैन, जसले गर्दा पनि समस्या भइरहेको छ भन्ने हो होइन?
हजुर, एकदमै एकदम
यो त सरकारले त अब भन्छ नि त, हामीले त पटक पटक शिक्षकहरूलाई तालिम दिइरहेका छौँ भन्ने कुरा त भनिराख्नु भएको छ त। त्यसो भएपछि जुन शिक्षकहरूले पाउनुपर्ने हो त्यो तालिम पर्याप्त नभएको हो, नपाउनु भएको हो।
पर्याप्त छैन, तालिमै छैन त मैले भनिनँ, होइन? तालिम छ तर पर्याप्त छैन। अबको समय नेपाल सरकार भनौँ न, तालिम केन्द्रले पनि के बुझ्नुपर्छ भने, तालिम डिजाइन गर्ने सम्बन्धित निकायले पनि के बुझ्नुपर्छ भने अब स्कुल स्कुलमा गएर तालिम दिनुपर्छ। स्कुलमा जतिजना टिचरहरू हुनुहुन्छ उहाँहरूको डिमान्ड अनुसार तालिम दिनुपर्छ। स्रोत केन्द्र स्रोत केन्द्र स्तरमा गएर तालिम दिनुपर्छ, त्यहाँ हब बनाउनुपर्छ र उहाँहरूको के निड हो, हजुरको के निड हो, मानौँ उदाहरणको लागि मेरो के निड हो, अर्को व्यक्तिको के निड हो, उहाँहरूको निडलाई आइडेन्टिफाई गरेर त्यो निड अनुसारले चाहे एकजना होस्, दुईजना होस्, तिनजना होस्, पाँचजना होस्, 10जना होस्, त्यो तालिम दिन सक्नुपर्छ। उहाँहरूलाई फेरि दैनिक रूपमा चाहिँ निरन्तर, दैनिक भन्दा निरन्तर रूपमा उहाँहरूलाई चाहिँ अनुगमन संयन्त्र बनाउनुपर्छ, मूल्याङ्कनको संयन्त्र निर्माण गर्नुपर्छ। रिफ्लेक्सन कसरी गरिरहनु भएको छ त तालिमको? कक्षा कोठामा रिफ्लेक्सन भएको छ कि छैन? प्रतिबिम्बन भनिन्छ नेपालीमा, त्यो भएको छ कि छैन त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यदि त्यो हेर्न सकिएन भने तालिम त लियो, तालिम लिएर आएर विद्यार्थीसम्म पुग्यो कि पुगेन त, विद्यार्थीमा परिवर्तन आयो कि आएन त, त्यो तालिमको कारणले विद्यार्थीले नयाँ कुरा सिक्यो कि सिकेन त भन्ने कुरा चाहिँ एकदम जरुरी हुन्छ।
जुन यहाँले भन्नुभयो नि अनुगमनको कुरा भएन, अहिलेसम्म तपाईँको स्कुलमा अनुगमनको लागि अनुगमन टोली पुगेको छ कहिल्यै?
होइन, यता कता आउनुहुन्छ, नआएको होइन, अनुगमन हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र चाहिँ विभिन्न कार्यक्रमहरू छन् सिप सम्बन्धी, सृजनात्मक सिप र यो शिक्षामा सिप भनेर छ। त्यो कारणले गर्दा नगरपालिकाबाट अनुगमन एकदमै हुन्छ अहिले काठमाडौँ महानगरपालिकाभित्र। तर मैले समग्र देशको कुरा गरिरहेको छु, समग्र देशमा का विद्यालयहरूमा शिक्षकहरूलाई सहजीकरणको लागि सहायताको कुरा भयो, अनि त्यसपछि तालिमका कुराहरू भयो, अनुगमनका कुराहरू भयो, त्यो चाहिँ पर्याप्त छैन,
छैन। त्यसमा चाहिँ ध्यान दिनुभयो, ध्यान दियो भने चाहिँ केही चाहिँ अलि हुन्छ, राम्रो हुन्छ।
जरुरी छ। आउटपुट अलिक बढी आउँछ हुन त भइरहेछ, तर जुन सरकारले खोजेको हो त्यो चाहिँ भएको छैन नि त। त्यस कारण
यसले पनि होला अब सामुदायिक विद्यालयको शिक्षा नै अब गुणस्तर नै खस्किएको भन्ने कुरा यताकता आइरहन्छ होइन। यही कमीले अथवा यही पर्याप्त तालिम नपाउँदा होइन, त्यही भनौँ न दक्ष जुन शिक्षकहरू हुनुहुन्छ उहाँले झनै अझै आफैलाई दक्ष बनाउनको लागि तालिम नपाउँदाको प्रभाव पनि होला नि त त्यो गुणस्तरीय शिक्षा नभएको।
अब त्यो चाहिँ धेरैवटा कुरा छ, एउटा मात्रै होइन। त्यसमा चाहिँ कस्तो छ भने पहिलो नम्बरमा भनेको सबै विद्यालयमा देशभरि बोलेँ मैले, मेरो विद्यालय नीलबाराही माध्यमिक विद्यालय, मैले नीलबाराही माध्यमिक विद्यालयलाई मात्र जोडिनँ, समग्र सामुदायिक विद्यालयलाई जोड्दाखेरि पहिलो नम्बरमा विषयअनुसारको दरबन्दी नै पर्याप्त रूपमा पर्याप्त रूपमा प्राप्ति भएको छैन।
छैन, छैन।
नपाएको हुनाले जुन विद्यालयमा जति जुन जुन विषयका दरबन्दी पुगेका छन् त्यो दरबन्दीको फुलफिल गर्नुपर्ने हुन्छ होइन, त्यो खालको योजना ल्याउनु पर्ने हुन्छ। दोस्रो नम्बरमा भनेको शिक्षकलाई आफ्नो पेसाप्रति दक्ष बनाउनको लागि उहाँहरूलाई तालिम प्रदान गर्नु एकदमै जरुरी छ। दुई नम्बर भयो है। तिन नम्बरमा भनेको विद्यालयको वातावरण। विद्यालय अहिले त विविधतामा एकता छ, विविध प्रकारका विद्यार्थीहरू कक्षा कोठामा हुनुहुन्छ, उहाँहरूको रुचि फरक छ, क्षमता फरक छ, उहाँहरूको सिक्ने तरिका फरक छ।
फरक छ,
हो, ती विविध प्रकारका विद्यार्थीहरूलाई सम्बोधन हुने किसिमका प्याकेजहरू ल्याउनु जरुरी छ। एउटै करिकुलम छ हाम्रो, एउटै शिक्षक हुनुहुन्छ, पुरानै तरिकाले पढाइरहनु भएको छ। ती विविधतामा एकता भनौँ न कायम गर्नको लागि सबैलाई इन्डिभिजुअल पनि सहजीकरण गर्नुपर्ने हुन्छ शिक्षकले। एउटा कक्षा कोठामा 60 जना 65 जनासम्म विद्यार्थी राखेर पढाउनु पर्ने वातावरण विद्यालयमा छ भने अब त्यो विद्यालयमा त्यो शिक्षकले ती विविधतामा ध्यान दिनलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अब कुनै विद्यालयमा शिक्षकभन्दा विद्यार्थीभन्दा धेरै शिक्षक पनि हुनुहुन्छ, त्यसलाई सरकारले दरबन्दी मिलान गर्न, विद्यालय मर्जिङ गर्न सकिरहेको अवस्थाहरू छैन, त्यो खालको प्रक्रियाहरू ल्याइरहेको अवस्था छैन।
शिक्षक हुनुहुन्छ, हो,
कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै, शिक्षक सङ्ख्या अभाव।
शिक्षक छैन,
अब त्यो अवस्थामा त्यो विद्यार्थी सङ्ख्या थोरै भएको विद्यालयमा कतिजना शिक्षक जाने र उनीहरूले पढाउने टेक्निक के हो, त्यो नयाँ प्रविधि के हो, विधि के हो, के के सामग्रीहरू चाहिन्छन्, त्यो एउटा छुट्टै तालिम चाहियो। अब धेरै विद्यार्थी भएको ठाउँमा ती विद्यार्थीहरू सबैको के भन्छ बेन्च बेन्चमा पुग्ने गरी कसरी कार्य सहजीकरण गर्ने, सिकाइ वातावरण कायम गर्ने, त्यसलाई छुट्टै तालिम चाहियो। अब त्यति मात्रै नभइकन त्यसको लागि चाहिँ कक्षा कोठा त्यही किसिमको भौतिक पूर्वाधार हुन पर्यो धेरैजना विद्यार्थी राख्नको लागि। थोरैजना विद्यार्थी हुने भए त्यही किसिमले निर्माण हुन पर्यो भने ती सबै कुरालाई पनि व्यवस्थित गर्नलाई विद्यालय वातावरण एकदमै जरुरी छ।
जरुरी छ।
तिनवटा कुरा भने मैले है। अर्को कुरा भनेको भौतिक पूर्वाधारको कुरा। अब विद्यालय राम्रो वातावरण बनाउनको लागि भौतिक पूर्वाधार महत्त्वपूर्ण कुरा हो। अब कस्ता कक्षा कोठा, कस्ता झ्याल ढोका, कस्ता फर्निचर होइन, अनि अब खानेपानीको व्यवस्था कस्तो छ, शौचालयको व्यवस्था कस्तो छ, चाइल्ड फ्रेन्डली छ कि छैन, के भन्छ जेन्डर फ्रेन्डली छ कि छैन होइन, लैङ्गिक मैत्री छ कि छैन, अपाङ्ग मैत्री छ कि छैन, ती सबै कुरा हेर्नु पऱ्यो नि त। अब त्यो सफा सुग्घर छ कि छैन, मेन कुरा सफा सुग्घरलाई पनि ध्यान दिनु पऱ्यो। ती सबै कुरा अर्को नम्बरमा पऱ्यो होइन त। अनि मैले त तिनवटा चारवटा भने, अर्को भनेको कम्युनिटी। सबैभन्दा महत्त्वपूर्ण भनेको त्यो विद्यालय वरिपरि पेरिफेरीको समुदाय, समुदायले त्यो विद्यालयलाई सपोर्ट गरेको छ कि छैन, सहयोग गरेको छ कि छैन, समुदाय र विद्यालयको सम्बन्ध सुमधुर छ कि छैन। यदि त्यो विद्यालय र समुदायको सम्बन्ध सुमधुर छ भने समुदायको होसेमा हैसे गरेर विद्यालय बन्ने भयो, ती पूर्वाधारको लागि समुदायको सपोर्ट हुने भयो। यदि त्यो विद्यालय र के भन्छ समुदायको सम्बन्ध राम्रो भएन भने त्यसले पनि असर गर्ने भयो। पाँचवटा कुरा भयो।
भनेपछि यहाँ
हजुर, सँगसँगै मैले अर्को कुरा जोड्न खोजेँ कस्तो भने हरेक ठाउँमा विशेष गरेर अब सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा जग्गा जमिन छ, भवनहरूलाई व्यवस्थित गर्न सकेको छैन, भवन छ फर्निचर छैन, फर्निचर छ शौचालय छैन, शौचालय छ पानी छैन होइन भने सहरी क्षेत्रमा भवन छ प्लेस छैन, स्पेस छैन, एकदमै सानो ठाउँमा चाहिँ विद्यालय छ।
जग्गा छैन,
2 आनामा पनि विद्यालय छन्, 3 आनामा पनि विद्यालय छन्, 4 आनामा पनि विद्यालय छन्, 1 रोपनीमा पनि विद्यालय। वास्तवमा एउटा माध्यमिक तहको विद्यालय सञ्चालनलाई कति जमिन चाहिने त, कति ठाउँ चाहिने, जसले गर्दा कत्रा कक्षा कोठा कस्तो चाहिने भन्ने म्यापिङ हुनु पर्यो, क्षेत्र निर्धारण गर्नु पर्यो।
यो क्षेत्रमा यति विद्यालय विद्यार्थी, यो क्षेत्रमा यति विद्यार्थी, यो विद्यालय यसरी रहने, यो विद्यालय यसरी रहने भनेर त्यो विद्यालयलाई कुनको हब बनाउने त? मानव चाहिँ स्किल बेसमा जाने कि नमुनामा जाने कि प्रविधिमा जाने कि साधारण धारतिर जाने कि कस्तो खालको विद्यालयको रूपमा विकास गर्ने, माध्यमिक चलाउने कि आधारभूत चलाउने कि प्राथमिक चलाउने कि अथवा प्राथमिक र आधारभूत त अहिले एउटै हो भने यी सबै कुराहरू चाहिँ हेर्नु एकदमै जरुरी छ।
जसका कारण शिक्षाको यो गुणस्तरको कुरा चाहिँ यसैमा निर्भर।
गुणस्तरमा चाहिँ ती इन्डिकेटर पेरिफेरीभित्र चाहिँ विद्यालय रहेको हुनाले काहीँ न काहीँ चाहिँ त्यहाँ चुहावट छ, जसले गर्दाखेरि जति सोचेको त्यति चाहिँ प्रतिफल आएको छैन, आएकै छैन।
प्रतिफल चाहिँ पाइएन, दिन सकिएन भनौँ न, आएको छैन। हजुर, जुन हामीले कुराकानी गऱ्यौँ भौतिक पूर्वाधारकोदेखि लिएर दरबन्दीको कुरा जुन गर्नुभयो नि यहाँले, तपाईँको नीलबाराहीमा चाहिँ यो अवस्था कस्तो छ त त्यसो भए?
नीलबाराहीको सन्दर्भमा नीलबाराही एउटा राम्रो विद्यालय हो।
हो।
सानो ठाउँ छ, एकदम जमिन थोरै छ, लगभग 3 रोपनी विद्यालय वरिपरिको जग्गा चाहिँ ओगटेको छ। त्यति ओगट्दा पनि सबै छैन, बाटोतिर गएर सायद 1.5 रोपनी जतिमा मात्र विद्यालय, 1.5 रोपनी 2 रोपनी जतिमा विद्यालय सञ्चालित छ। समुदाय र विद्यालयको धेरै समुदायका धेरै व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ। कतिपय त्यहाँ मन्दिर छ विद्यालयसँगै र मन्दिरले आउने पूजा गर्न आउने आवजावतलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने, विद्यालयले विद्यार्थीलाई अव्यवस्थित गर्नुपर्छ भन्ने भएको भएर त्यो हामीहरू बिच चाहिँ अलिकति त्यस बिचमा चाहिँ हामी छलफलमै छौँ। अनि जसले गर्दाखेरि खुल्ला एरिया छ, खुल्ला एरिया भएको हुनाले सुरक्षाको दृष्टिकोणले अलिकति त्यो खुल्ला एरियालाई व्यवस्थित गर्न नसकेको हुनाले एकदमै तरकारी बजारको नजिकै सँगै जोडिएको भएको हुनाले त्यो एउटा अलिकति थोरै चुनौती छ त्यो विद्यालयलाई।
मन्दिर पनि नजिकै भयो, तरकारी बजार पनि नजिकै भयो, सँगै स्कुल भयो होइन?
बजार पनि स्कुल भयो, तर पनि गुणस्तरको कुरा गर्दा भौतिक पूर्वाधार जति हाम्रो भौतिक पूर्वाधार छ त्योभन्दा बढी क्यापासिटी विद्यार्थीहरू छन् त्यहाँ। सो विद्यार्थीको रोजाइ, अभिभावकको रोजाइको विद्यालय हो, किनभने नीलबाराहीमा राम्रो पढाइ हुन्छ, नीलबाराहीमा व्यावहारिक शिक्षा हुन्छ, नीलबाराहीमा शिक्षकहरूको टिम राम्रो छ, त्यहाँ राम्रो पढाउनुहुन्छ, त्यहाँ शिक्षामा ओभरअल भनौँ न सिपका कुराहरू, नैतिक मूल्य मान्यताका कुराहरू, अनुशासनका कुराहरू, संस्कार र संस्कृतिका कुराहरू पढाइ हुन्छ। त्यसकारण नीलबाराहीमा मैले छोराछोरी पढाउनु पर्छ भन्ने अभिभावकको रोजाइ छ, जसले गर्दा हामीले एडमिसन लिँदैनौँ, हाम्रो ठाउँ छैन भनिरहँदा पनि उहाँहरूको प्रेसर हामीलाई एडमिसनको एकदमै धेरै छ। धेरै विद्यार्थीहरूको रोजाइको विद्यालय हो र यहाँ नीलबाराहीमा आधुनिक शिक्षण प्रविधिको प्रयोग एकदम उत्कृष्ट छ। हामी मोबाइललाई पनि कक्षा 11-12 का विद्यार्थीहरूलाई मोबाइललाई सही सदुपयोग गरेर मोबाइलबाट धेरै कुरा सिकाइरहेछौँ। हामीले एप डाउनलोड गर्ने, रिसोर्स मेटेरियलहरू खोज्ने, मोबाइलमा राम्रा कुराहरू विद्यार्थीले सिकाएका कुराहरू कहाँ छन् भिडियोहरू हेर्ने, युट्युब च्यानलहरू हेर्ने, विभिन्न किसिमका चाहिँ गुगलमा सर्च गरेर चाहिँ सामग्रीहरू खोज्न लाउने र प्रेजेन्टेसन स्किलहरू हामीले सिकाएको छौँ। बच्चाहरू चाहिँ स्मार्ट बोर्डमा प्रेजेन्टेसन गर्नुहुन्छ र त्यसको आउटपुट के भयो त भनेर एउटा उद्देश्य क्वेसनहरू राखेको हुन्छ, त्यसको चाहिँ उत्तर यो यो हुन्छ भनेर उहाँलाई खोजी गर्न लाइन्छ, प्रेजेन्टेसन गर्न लाइन्छ र फिडब्याक दिन्छ। त्यसरी पढाइ हुन्छ कक्षा 11 र 12मा। 9 र 10मा पनि त्यो मोडल हामीले प्रयोग गरिरहेका छौँ। साना क्लासमा बिस्तारै हामी चाहिँ चढ्दैछौँ। त्यस कारणले गर्दाखेरि कम्प्युटर शिक्षा छ, 9 देखि 12सम्म हामी कम्प्युटर साइन्स पनि पढाउँछौँ। त्यसै कारणले प्रविधिमा माथि छ, व्यावहारिकतामा माथि छ, विद्यार्थीहरूलाई चाइल्ड फ्रेन्डली वातावरण छ। अब शौचालय, मैले अघि नै खानेपानीहरू युरोगार्डको चाहिँ प्योर शुद्ध पानी हामी चाहिँ बच्चाहरूलाई वितरण गर्छौँ, खुवाउँछौँ।
त्यो छ, तपाईँहरूलाई जुन आवश्यक पर्ने हो त्यो भौतिक पूर्वाधारदेखि सबै छ।
त्यो कुराहरू सबै छ।
अहिले विद्यार्थीको सङ्ख्या कति छ कक्षा 1 देखि 12 सम्म र त्यो अनुसारको शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, अब मैले भने भौतिक पूर्वाधार भवन हाम्रो रेक्ट्रोफिटिङ गरेको 100% सुरक्षित भवनहरू छन्। सबैमा हामीले रेक्ट्रोफिटिङ गरिरहेका छौँ। फर्निचरको व्यवस्था राम्रो छ, तर अझ त्यसलाई राम्रो गर्नुपर्ने छ। र शिक्षकहरूको दरबन्दी पनि हाम्रोमा 11-12मा नेपाल सरकारले सबैलाई दिने चाहिँ दुईवटा अनुदान दरबन्दी बाहेक छैन भने 10सम्म हाम्रो पर्याप्त दरबन्दी जस विद्यार्थीको सङ्ख्याको आधारमा नेपाल सरकारले तोकेको 40 देखि 50 जना विद्यार्थीलाई एउटा शिक्षकभन्दा हाम्रो पुग्ने नै छ।
कतिजना हुनुहुन्छ अहिले?
अहिले हाम्रो कक्षा 11सम्म हामीले पिरियड बेसिसमा पनि राखेको छौँ, मन्थली बेसिसमा पनि राखेको छौँ, करारमा पनि राखेको छौँ।
जोड्दाखेरि 51 जना शिक्षकले चाहिँ अध्यापन गर्नुहुन्छ।
शिक्षक हुनुहुन्छ।
त्यसमा कक्षा 10 सम्मको शिक्षक साथीहरू भनेको शिक्षक र कर्मचारी सबै जोड्दाखेरि चाहिँ 37 जना हुनुहुन्छ। त्योभन्दा बाँकी माथि चाहिँ कक्षा 11 र 12लाई हुनुहुन्छ शिक्षक साथीहरू।
12।
त्यसै कारणले गर्दाखेरि त्यति हुँदा हुँदै पनि कक्षा कोठा साना भएको हुनाले हामीलाई प्राइमरी दरबन्दी त अझ अपुगै छ।
पुग्छ।
त्यसकारण नेपाल अहिले महानगरपालिका समग्र नेपालमा नै प्राइमरी दरबन्दीमा कसैले छोड्यो भने नयाँ टिचर नपठाउने ट्रेन्ड चाहिँ बढेको छ। महानगरपालिकामा पनि त्यही छ। तर पनि त्यसले नीलबाराहीलाई चाहिँ अलिकति असर परेको अवस्था छ, तल्ला क्लासमा विद्यार्थी सङ्ख्या धेरै भएको हुनाले।
जम्मा विद्यार्थी अहिले कतिजना हुनुहुन्छ?
जम्मा विद्यार्थी हाम्रो 800 चान्चुन कक्षा 10 सम्म हुनुहुन्छ भने अब 300 चान्चुन 11 12 गरेर हजुर जे होस् 1000 जना भनौँ न।
11 र 12 300 जना चाहिँ।
अहिलेलाई 11मा कति आउँछन् ठेगान छैन। अहिले हाम्रो 1000 जनाको क्यापासिटी छ, त्योभन्दा माथि हामी लिन पनि सक्दैनौँ,
भनेपछि अहिले 11 को त भर्ना सुरु भइरहेछ होला।
भइरहेको छ।
के के विषय पढाइ हुन्छ अहिले 11मा?
हजुर, हामीले साइन्स, प्योर साइन्सको विषय चाहिँ राखेका छैनौँ। अरू म्यानेजमेन्टका विषयहरू होइन, ह्युम्यानिटिजका विषयहरू, एजुकेसनका विषयहरू, अहिलेको समसामयिक रूपमा विद्यार्थीहरूको रोजाइको विषय, उनीहरूको रुचिको विषय, कम्प्युटर साइन्स राखिएको छ, होटल म्यानेजमेन्ट राखिएको छ, मास कम्युनिकेसन राखिएको छ, के अरे टुरिज्मका विषयहरू राखेको छ, ट्राभल एन्ड टुरिज्मको सब्जेक्ट राखिएको छ, त्यसपछि लका सब्जेक्ट पनि राखिएको छ होइन, कन्स्टिट्युसनल ल लगायत चाहिँ सोसियोलोजी, यी सब्जेक्टहरू धेरै सब्जेक्ट विद्यार्थीलाई छान्न हामीले दिएका छौँ। त्यति बाहेक पनि विद्यार्थीको रुचि र रोजाइ भएको हुनाले हामीले चाहिँ जापानिज भाषा र कोरियन भाषा पनि पढाउँछौँ विद्यार्थीलाई कक्षा कोर्सकै रूपमा हामीले पाठ्यक्रम विकास केन्द्रसँग स्वीकृति, पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेका विषयहरू।
ए, विद्यालयमै विद्यार्थीहरूलाई कतिको आकर्षण छ यसमा विद्यार्थीहरूको
अब विद्यार्थीको आकर्षण एकदमै धेरै छ। हामीले 3 ब्याच 4 ब्याच चाहिँ कोरियन र जापानिज भाषा उतारिसक्यौँ।
पढाइसक्नु? ए,
अब यसपालि चाहिँ विद्यार्थीहरू कति 11मा आउनुहुन्छ, कुन कुन विषय रोज्नुहुन्छ भनेर हेर्न बाँकी नै छ,
अहिलेसम्म भर्ना कार्यक्रम चलिरहेको छ त्यसो भए।
चलिरहेछ। अब हाम्रोमा त समग्रमा महानगरपालिकाले स्कलरसिप दिएको छ, छात्रवृत्ति प्राइभेट स्कुलको लागि सरकारी सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई। त्यसै कारणले अस्ति भर्खर शनिबार परीक्षा भयो, हाम्रोमा पनि सेन्टर थियो। अब त्यो विद्यार्थीहरू पास भएर प्राइभेट स्कुलतिर पठाउँछ, त्यसपछि बाँकी भएका विद्यार्थी मात्रै सामुदायिक विद्यालयतिर आउने भएको हुनाले हाम्रोमा भर्नाको चाप अहिले त्यति धेरै छैन। विद्यार्थीहरू आउँदैछन्, आउनुहुन्छ। अब उहाँहरू कतिपय त 1-2 विषय ब्याक लागेका विद्यार्थीहरू पनि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ। यहाँनिर अब भन्नाले विद्यार्थीहरूको रोजाइ सबैभन्दा पहिले त निजी विद्यालय नै हुने भयो। यदि निजी विद्यालयमा आर्थिक अवस्थाले भ्याइएन अथवा इन्ट्रान्समा नाम निस्किएन भनेपछिको सामुदायिक शिक्षा चाहिँ रोजाइमा पर्ने रहेछ है विद्यार्थीहरूको।
अब त्यो चाहिँ मैले भनिनँ, त्यो चाहिँ म भन्दिनँ। तर अहिले महानगरपालिकाले चाहिँ स्कलरसिपको लागि निजी विद्यालयले राम्रोसँग स्कलरसिप प्रोभाइड गरेन, उहाँहरूले 10% स्कलरसिप चाहिँ सामुदायिक विद्यालय अथवा बाहिर भनौँ न बोर्डिङ स्कुल पढ्ने भन्दा ती अभिभावकभन्दा बाहिरका विद्यार्थीलाई दिनुपर्ने हुन्छ। त्यो 10% छात्रवृत्ति दिएको छ कि छैन भनेर रिसर्च महानगरपालिकाले गरेको थियो क्यारे। त्यो नपाएको भएर सबै देशभरिकै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई दिन्छु भनेर हाम्रो मेयरज्यूले सुरु गर्नुभएको हो। त्यसले गर्दाखेरि एउटा निःशुल्क पनि र राम्रा उहाँ देशका प्रतिष्ठित भनिएका +2 विद्यालयहरूमा चाहिँ अथवा 11-12 पढाउने विद्यालयहरूमा ती निम्न आर्थिक स्रोत भएका भाइ बहिनीहरूले पनि पढ्न पाउनुहुने भयो। त्यो एउटा राम्रो पक्ष भयो। अर्को तर्फबाट त्यसलाई हेर्दा चाहिँ सामुदायिक विद्यालयमै पढ्थे नि ती राम्रा अब्बल विद्यार्थीहरू, ती अब्बल विद्यार्थीहरू चाहिँ निजी विद्यालयमा गएको हुनाले सामुदायिक विद्यालयमा अब्बल विद्यार्थीहरू त नबस्ने भए।
नबस्ने भए
त्यसले गर्दाखेरि क्वालिटी 11-12 को क्वालिटी पनि खस्किने हो कि भन्ने चाहिँ हामीलाई एउटा डर छ।
खस्किने हो। ए, जुन यो 10% चाहिँ निजी विद्यालयहरूलाई दिएको कारणले यताको झन्
दिएको कारण हजुर। अब यसो 10% अब सबैले दिन पाए।
हो, राम्रो
अनि त्यही कारणले गर्दाखेरि मानव अब नीलबाराहीका विद्यार्थीहरू चाहिँ अब त्यो 55 जनाले परीक्षा एससी दिएका थिए भने अब 40 जना चाहिँ महानगरको स्कलरसिपमा परे।
परे भनेपछि त बाँकी रह्यो त 10 जना बाँकी रह्यो,
भनेपछि त हजुरको अब 40 15 जना बाँकी रह्यो।
15 जना बाँकी रह्यो।
अब 15 जना विद्यार्थीहरू मात्रै, त्यही पनि अब यत्रो 10 वर्ष पढ्यो म अर्कोमा पनि पढ्छु भन्ने पनि हुन्छ विद्यार्थीहरूलाई। त्यस कारणले गर्दाखेरि त्यही विद्यालयमा पढेका विद्यार्थी आउने चान्स कम भयो। अब 11, 12 पुगिसकेपछि नयाँ विद्यार्थी आउने भने त अझ चान्स कम भयो नि। त्यही कारणले गर्दाखेरि 11, 12 चाहिँ चलाउन हरेक अहिले 11, 12 चलेका विद्यालयहरूलाई चुनौती छ।
चुनौती छ। अहिले हामीले कोटा मतलब यतिजना विद्यार्थीहरूको सिट सङ्ख्या भनेर राखेका छौँ कि 11मा के छ?
अब हाम्रो त 11 र 12 भनेको क्यापासिटी 400 हो, 400 भन्दा बढी हामी लिन सक्दैनौँ।
400 हो।
अब त्यो नआउन्जेल
गत वर्ष कतिजना भर्ना हुनुभयो? 400 नै पुग्यो?
होइन, एक वर्ष त 200 हुने हो नि, किनभने 200 त एउटा ब्याज 12मा पुग्छ नि त, पुग्ने हो।
200। 12 हो,
तर गत वर्ष अलिकति घटेको हो यही स्कलरसिपले गरेर।
घटेको थियो।
त्यस कारण
अहिले पनि के छ, घट्ने सम्भावना देख्नु भएको छ कि अलि बढ्ने?
अब घट्ने सम्भावना त भन्न मिल्दैन, बढ्ने सम्भावना देखाएको छु होइन। अब के हुन्छ हेरौँ।
हजुर। ए
भाइ बहिनीहरूको रोजाइको विद्यालय हो, धेरै विषय छन्, उहाँहरू खुसी हुनुहुन्छ जतिजना आउनुभएको छ। र हाम्रो चाहिँ 11, 12को रिजल्ट एकदम उत्कृष्ट छ, धेरै कुनै पनि विद्यार्थीले असफलता भोग्नु परेको अवस्था छैन। त्यस कारणले गर्दा आउनु पर्ने हो, आउनुहोस् भन्ने म यहाँबाट आह्वान पनि गर्छु।
हजुर।
नीलबाराही विद्यालयको माध्यमिक विद्यालय टङ्केश्वर कालीमाटी काठमाडौँमा छ। यो विद्यालयको बारेमा नथाहा पाउनु भएको विद्यार्थीहरूले वास्तवमा नीलबाराही माध्यमिक विद्यालयको 11, 12को पढाइ एकदमै राम्रो छ, गुणस्तरीय छ, धेरै विषयहरू छन्, राम्रा शिक्षकको टिम छ, यहाँहरू आउनुहोस् भन्न चाहन्छु।
एसईको रिजल्ट चाहिँ कस्तो आयो समग्र रूपमा तपाईँको विद्यालयमा?
समग्रमा राम्रो आएको छ, देशकै रिजल्ट जति उत्कृष्ट भने पनि अब त्यति सोचेको जति आउटपुट देशले ल्याउन सकेको छैन। पोहोर लगभग 48 थियो भने यसपालि 65 समथिङ हो होइन,
65% चाहिँ विद्यार्थीहरू पास भयो।
पास भएको देशकै। त्यो अर्थमा हेर्दा नीलबाराहीको रिजल्ट राम्रो छ। तर चाहिँ जुन किसिमले हामीले सोचेका थियौँ गत सालहरूमा जस्तो 100% 90% एभोभ रिजल्ट आइरहेको अवस्थामा यसपालि अब देशकै अवस्थाले भनौँ कि अथवा के कारणले गर्दाखेरि अलिकति विद्यार्थीहरूले रिजल्टलाई चाहिँ केही भोग्नु परेको अवस्था, नीलबाराहीलाई नै अलिकति हौसला जति थियो त्यति प्राप्त गर्नु पाएको छैनौँ। तर त्यो भनेर विद्यार्थी त्यस्तो फेल हुनुभएको होइन, छैन। र यसपालि जुन कम पार्ट दिएर चाहिँ जति 4 जना जति विद्यार्थीको बिग्रिएको छ उहाँहरू पास गर्नुहुन्छ।
अहिले पूरक परीक्षामा पास गर्नुहुन्छ भन्ने चाहिँ तपाईँहरू आशामा हुनुहुन्छ।
होइन, पास गर्नुहुन्छ, 100% गर्नुहुन्छ। जो विद्यार्थीहरू को त्यो फेल हुनै नपर्ने थियो उहाँहरू रिटर्निङमा पनि दिइरहनु भएको छ। तर अब असफलता उहाँहरूले बिहोर्नु पर्यो, त्यसको खेद त हामीलाई पनि छ नि।
समग्र रूपमा नि सामुदायिक विद्यालयहरूलाई हेर्ने नजर अहिले एकदमै फरक हुन्छ होइन? किन भन्नाले विद्यार्थीहरूको आकर्षण निजी विद्यालयमा छ। अब सामुदायिक विद्यालयप्रति मान्छेको हेर्ने दृष्टिकोण चाहिँ किन यस्तो भइरहेको होला, के पाउनु भएको छ हजुरले? भन्नाले अब त्यहाँ गुणस्तर शिक्षा राम्रो हुँदैन, त्यहाँ पढाएका छोराछोरीहरूले हाम्रो भनौँ न जुन उद्देश्य अभिभावकको हुन्छ त्यो उद्देश्य अनुरूप गर्न सक्दैनन् भन्ने सोचाइ हुन्छ नि त आम मान्छेको।
होइन, अब यो सोचाइ चाहिँ नबुझ्नु भएको हो अभिभावकज्यूहरूले भन्छु म। उहाँहरूको मानसिकता नै के छ भने, यहाँले अघि पनि भन्नुभयो, हाम्रो आर्थिक अवस्था कमजोर छ, हामी ठुल्ठुला बोर्डिङ स्कुल लगेर पढाउन सक्दैनौँ, अब हामी चाहिँ यस्तो काम गर्छौँ, हामीलाई गाह्रो छ भन्नेहरूलाई मात्रै सामुदायिक विद्यालय हो भन्ने उहाँहरूको सोच। म चाहिँ त्यो सोचबाट उहाँहरू बाहिर आउनुपर्छ भनेर म अनुरोध पनि गर्छु अभिभावकज्यूहरूलाई। त्यस्तो होइन, अहिले सामुदायिक विद्यालय एकदमै राम्रा छन्, सरकारले पनि धेरै राम्रो गरेको छ। रिजल्टै मात्रै पनि सबै कुरा होइन, एससीको रिजल्टलाई मात्रै आधार मान्नु पनि हुँदैन। त्यो एससीको रिजल्टै सर्वे सर्वा हो भन्यो भने त अरू कुरा के सिकाउनु त, खालि जिपिए ल्याउनु घोकाए मात्रै भयो नि त, घोकाएर त हुने होइन। त्यस कारणले गर्दाखेरि बच्चाहरू बहुप्रतिभाशाली सृजनात्मक हुनु एकदमै जरुरी छ।
त्यो गर्नलाई सामुदायिक विद्यालयमा एकदमै राम्रो वातावरण हुन्छ अनि विद्यार्थीहरूले त्यहाँबाट धेरै कुरा सिक्छन्, आफै गर्न सक्छन्। अब समग्रमा जीवन आफै धान्न सक्छन्। निजी विद्यालयमा पढाउने अभिभावकका छोराछोरीहरू एसईई दिइसकेपछि पनि कहीँ जानु पऱ्यो भने बाबा आमाको पछि लागेर डोर्याएर मात्रै लाने हुन्छ भने सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू एसईई दिइसकेपछि आफू काम गरेर एउटा सानोतिनो जब भन्छन् उनीहरू, जब गरेर पनि जीवन धान्न सक्ने अवस्थामा पुगिसकेका हुन्छन्। उनीहरूले जीवन चिनेका छन्, व्यवहार चिनेका छन्, आवश्यकता चिनेका छन्, रुचि चिनेका छन्। त्यस कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा पढाउनु पर्छ। यता कता होला, दूरदराजमा होला, कहाँ होला, को शिक्षकको कस्तो नियत होला, प्रवृत्ति होला, त्यो त भन्न सकिँदैन। तर समग्रमा नपढाइकन शिक्षकको कर्तव्य नै पढाउने हो, सिकाउने हो, आफू अपडेट हुने हो। नपढाइकन त्यो शिक्षक विद्यालयबाट बाहिर हुनुहुन्न, सिकाउनुहुन्छ। अब कोही विद्यार्थी अब्बल हुन्छन्, कोही विद्यार्थी कमजोर हुन्छन्। अब ती विद्यार्थीको आवश्यकता र रुचि चिनेर उनीहरूको अवस्था अध्ययन गरेर पढाउनु पर्ने कुरामा मैले भने नि कमजोर हुनुहोला शिक्षकहरू, त्यसलाई तालिम चाहिएला, तर चाहिँ समग्रमा त्यस्तो होइन। निजी विद्यालयमा लाई तुलना नै गर्ने हो भने निजी विद्यालयमा सामुदायिक विद्यालयमा जस्तो अब्बल शिक्षक पाउन गाह्रो छ। किनभने सामुदायिक विद्यालयमा त शिक्षक सेवा आयोग पढेर पढ्दा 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 खारिएर त्यही विषयमा उहाँले नाम निकाल्नु भएको छ। निजीमा त थोरै क्यापासिटी उहाँहरूको चाहिँ जाँच गरेर राख्ने विद्यालयहरू पनि धेरै हुनुहुन्छ। त्यहाँ टिकाउ दर पनि कम छ शिक्षकहरूको। त्यस कारणले निजी विद्यालयमा मात्र राम्रो पढाइ हुन्छ भन्ने होइन।
हुन्छ म्याम, हाम्रो लगभग समय सकिसक्यो। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा मैले यहाँलाई सोध्न छुटाएको र हजुरले भन्नै पर्ने केही त्यस्तो छ भने भनिदिनु।
त्यस्तो त केही छैन, यहाँले धेरै कुरा समेट्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो पपुलर मिडियालाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई बोलाइदिनु भयो, दुई शब्द बोल्ने मौका दिनुभयो। त्यति मात्रै नभएर मेरो विद्यालयको टिम, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, मेरा शिक्षक साथीहरू, म महिला शिक्षक समाजको अध्यक्ष पनि हुँ, देशभरिकै म एउटा प्रतिनिधित्व पनि गर्छु। अब एउटा चाहिँ समावेशी शिक्षाको हिसाबले, समाहित शिक्षाको हिसाबले, अब एउटा चाहिँ लैङ्गिकताको हिसाबले पनि सबैले एउटा समान रूपले चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिनुपर्छ। कक्षा कोठाको रुचि अनुसार चाहिँ उनीहरूको विद्यार्थीको रुचि आवश्यकता अनुसार शिक्षा दिनलाई हामी सबै सान्दर्भिक रूपमा अपडेट हुनुपर्छ। आइसिटीमा अपडेट हुनुपर्छ, प्रविधिमा अपडेट हुनुपर्छ, हाम्रो सिकाइमा अपडेट हुनुपर्छ भन्दै मैले एउटा यही शिक्षणकै सिलसिलामा योभन्दा अगाडि तनुजा भन्ने एउटा किताब प्रकाशन गरेको थिएँ। त्यो किताब विद्यार्थीसँगै सम्बन्धित र विद्यार्थीहरूलाई उत्प्रेरणा हुने किसिमले विद्यार्थीहरूको जीवनसँग सम्बन्धित रूपमा कथा बनाएर रचना गरेको थिएँ। र अहिले मैले जननी पुञ्ज नामक चाहिँ कथा सङ्ग्रह प्रकाशन गरेको छु। त्यो पौराणिक र वैदिक सत्ययुगीन नारी अनि त्रेतायुगीन नारी र द्वापरयुगीन नारी भनेर तीन समयका त्यति बेला उत्कृष्ट काम गरेका नारीहरू र अहिलेका नारीहरूको तुलनामा वास्तवमा के छ त समय सान्दर्भिक रूपमा भनेर चाहिँ एउटा कथाको रूपमा चाहिँ प्रकाशन गरेको छु। त्यो शिक्षकलाई अत्यन्त आवश्यक छ, पढ्नु जरुरी छ। हजुरहरू एउटा मिडियाकर्मीलाई पनि त्यो किताबले एउटा प्रेरणा दिन्छ। त्यो किताब पढिदिएर समीक्षा पनि गर्नुहोला र के त्यसमा भएका राम्रा कुराहरू लिन पनि म अनुरोध गर्दै यहाँलाई धन्यवाद।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।